यतिखेर नेपाली बहसमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता अच्युत प्रसाद मैनाली। अच्युत मैनालीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
होइन, तपाईँले थाहा छ हिजो संसदमा तपाईँका पार्टीका संसदीय दलका नेताले जुन स्टेटमेन्ट दिनुभएको छ, पार्टीभित्र त पक्ष र विपक्ष आक्रोश रोष प्रकट हुँदैछन् त यो किन? यो उहाँले रामबहादुर थापा बादलले आफ्नै मनगढन्ते हिसाबले दिनुभएको हो, यो पार्टीको लाइन होइन?
स्वाभाविक रूपमा मैले पनि सुनेको छु केही केही पार्टीका नेताहरूले यसमा असन्तुष्टि जनाउनु भएको छ, तर पनि यो यथार्थ नै हो, किनभने हामीले मिडियामा सबैतिरबाट आइरहेकै कुराहरू हुन् र पछिल्लो अवस्था भाद्र 23-24 पछि मुलुकमा जुन घटनाहरू घटिराखेका छन् अस्वाभाविक र हामीले अस्वाभाविक र अकल्पनीय घटनाहरू घटिरहेको सन्दर्भमा जुन विचारहरू उहाँले प्रस्तुत गर्नुभएको छ त्यो यथार्थपरक नै रहेको छ।
तर विष्णु पौडेलले त त्यसलाई मान्नु भएन।
र
विष्णु पौडेलले आकस्मिक रूपमा अब बैठक बोलाएर सचिवालयको बैठकले निर्णय लिने होइन, बादलको अभिव्यक्तिलाई चाहिँ विवादमा ल्याइदिनु भयो उहाँले सामाजिक सञ्जालमा लेखेर।
यद्यपि उहाँले व्यङ्ग्यात्मक रूपमा त्यो कुराहरू राख्नु भएको छ, त्यो उहाँको निजी विचार नै हो। मैले पनि जानकारी पाएसम्म उहाँका त्यो निजी विचार हो। अब यसमा यो विचारको सन्दर्भमा पार्टीले छलफल गर्नु स्वाभाविक हो। उहाँले कुरा उठाउनु भएको छ, पार्टीभित्र उहाँले राखेका कुराहरूको विषयमा कति कुरा बाहिर जान आवश्यक छ छैन भन्ने कुरा पार्टीले छलफल गर्ने जुन सन्दर्भ छ त्यसलाई छलफल ल्याउन सकिन्छ। त्यो उहाँको निजी विचार हो र यथार्थपरक र अहिले देखिएका घटनाहरू सँग सान्दर्भिक नै भएको मैले महसुस गरेको छु।
तर तपाईँले त्यो भनिरहँदाखेरि चाहिँ पार्टीमा छलफल नभइकन के बोल्ने के नबोल्ने, आफ्नो स्टेटमेन्ट के हो भन्ने कुरा चाहिँ त्यसमा अलिकति गहिरिएर छलफल नभएको जस्तो होइन। अब पार्टीले चाहिँ बरु आन्तरिक रूपमा यसको चाहिँ सुधार्नुपर्ने ठाउँमा वा चाहिँ उहाँलाई सुझाव दिनुपर्ने ठाउँमा अनि सामाजिक सञ्जालमा रोइलो गरेर कराएर होइन, कसैको लागि चाहिँ सदाशयता पाउँछु कि भन्ने ढङ्गले चाहिँ पार्टीको शीर्ष नेता होइन, त्यो तहको नेताले चाहिँ यसरी गम्भीर रूपमा चाहिँ सामाजिक सञ्जालमै ओकेल्न पर्छ र?
पटक पटक पार्टीका सचिवालयहरू बैठक बसिरहेकै सन्दर्भमा यो अहिलेको पछिल्लो निर्वाचनपछि सञ्चालन भइरहेको संसदमा हुने सम्बोधनमा पार्टीका दृष्टिकोणहरू के कसरी जाने भन्ने सन्दर्भमा छलफल भएको भए त्यो अत्यन्त परिपक्व र सान्दर्भिक हुन्थ्यो, त्यो हुन सकेन। तर पनि उठेका जुन विषयहरूमा पार्टीले मा छलफल गर्ने कुरा आएको छ त्यो छलफल गर्न सकिन्छ। तर पनि उहाँले उठाउनुभएका कुराहरू असान्दर्भिक होइनन्। कति कुरा बोल्न मिल्ने नमिल्ने
होइन, सेना र कर्मचारीमाथि सार्वभौम संसदबाटै लान्छना लाउनु पनि त राम्रो होइन नि त, होइन अच्युतजी?
उहाँले, मैले भनिहालेँ, उहाँले त्यो व्यङ्ग्यात्मक शैलीबाट पनि कुराहरू राख्नु भएको छ र जुन अस्वाभाविक निर्वाचन परिणाम आएको छ त्यो स्वाभाविक छैन भन्ने कुरा हामीले पहिले पनि पटक पटक भन्दै आइरहेको कुरा हो। तर कसलाई आरोप लाउने आरोपित गर्ने भन्दा पनि हामी आफू सच्चिनुपर्ने, हामीले आफूलाई सच्याएर हिँड्नुपर्ने अहिलेको वर्तमान आवश्यकता हो।
अब नेकपा एमाले के बादलमाथि एक्सन लिन्छ त्यसो भए?
एक्सन लिनुपर्ने अवस्था होइन, तर पनि अब आगामी दिनमा बोल्ने यस्ता महत्त्वपूर्ण विषयहरूमा चाहिँ पार्टीको सामूहिक दृष्टिकोण बनाएर जानुपर्छ भन्ने विषयमै छलफल हुन्छ र यो कारवाहीको विषय भने रहँदैन।
अब नेकपा एमालेको आजको अवस्था हेर्ने हो भने तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन, यो निर्वाचन तपाईँहरूका लागि चाहिँ निकै ठुलो यो फलामको चुरा चपाए सरह नै भयो होइन। भाद्र 23 र 24को जेनजी विद्रोहपछि फागुन 21को निर्वाचनमा जाँदाखेरि एमालेका लागि चाहिँ होइन यो अप्रिय जुन नतिजा आइरहेको छ, 9वटा सिट मात्रै तपाईँहरूले जित्ने एउटा जुन अवस्था बन्यो होइन, समानुपातिक मिलाएर 24-25 सिट छ अहिले संसदमा, 80 सिटबाट 25 सिटमा झर्नु पर्दा यो खुम्चिनु पर्दाको पीडा त नेकपा एमालेलाई छ। तर पनि नेकपा एमाले सुध्रिएन होइन, समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भन्ने एउटा उखान छ, तपाईँलाई राम्रोसँग थाहा छ। संसदीय दलको नेता चयनकै प्रक्रियामा पनि त निकै ठुलो विवाद झेल्नु पर्यो नि त होइन, प्रहार खेप्नु पर्यो नि त पार्टीले।
विवाद छैन। मैले निर्वाचन परिणामबाट नेकपा एमाले सन्तुष्ट छैन र यसले मुलुकमा एउटा नयाँ राजनीतिक ध्रुवीकरण देखा परेको छ र नेपाल अब कता जान्छ यो अन्यल र अन्य मनस्क स्थितिमै रहेको छ। तर पनि मैले अघि पनि भने, हामीले हाम्रा विगतका हामीले सरकारमा गएर गरेका गतिविधिहरू र हामीले हाम्रा कामहरूलाई, हाम्रा सकारात्मक कुराहरूलाई पनि हामीले अगाडि लान सकेनौँ भने नकारात्मक कुराहरूले बढी प्राथमिकता पाएको अवस्था छ र यी सबै कुरालाई चिरेर जाने नेकपा एमाले आफ्नो साङ्गठनिक पुनर्गठन र पुनरावलोकन गरेर जाने नै छ। र जहाँसम्म अहिले यहाँले भन्नुभएको जुन नेकपा एमालेको संसदीय दलको नेताको निर्वाचनको सन्दर्भमा मिडियाले भने जस्तो त्यस्तो अवस्था होइन र स्वाभाविक रूपमा
होइन, त्यो त देखियो नि त, तपाईँकै पार्टीका नेताहरूले लेखेनन् र भने अहिले सुध्रिने मौका थियो, एउटा यस्तो मौका आयो, यो मौकालाई पनि गुमाइयो, यो राम्रो भएन भनेर पार्टीकै नेताले चाहिँ सामाजिक सञ्जालमा त्यत्रो लेखेको देखियो।
पार्टीका नेताहरूले एउटा विषय मात्र होइन, पटक पटक उहाँहरूले केही कुराहरू लेख्दै आउनु भएको छ र उहाँहरूको जुन नेतृत्व र जुन जिम्मेवारीमा उहाँहरू रहनु भएको छ, उहाँहरू समयमा आफ्नो जिम्मेवारी र भूमिका निर्वाह नगर्ने र मिडियाबाजी र सस्तो लोकप्रियताको लागि र आफ्नो लोक रिझाइको लागि जुन बोल्ने शैली छ त्यो शैली पनि पार्टी निर्माणमा घातक रहेको छ। र उहाँहरूले यसरी बोलेर नेकपा एमालेलाई सुदृढ गर्नुभन्दा पनि अझ नेकपा एमालेलाई थङ्थिलो बनाएर उहाँहरूले लोकप्रियताको लागि जुन एउटा लोक रिझाइको काम गर्नुभएको छ र यो अनुशासन विपरीत भन्ने मैले बुझेको छु।
होइन, तपाईँलाई थाहा छ नि त, सुरेन्द्र पाण्डेजीले होइन लेख्नुभयो, त्यसपछि चाहिँ होइन अन्य विद्यार्थी नेता, पूर्व विद्यार्थी नेताहरू, पार्टीका केन्द्रीय सदस्यहरू नरेश रोकाएदेखि लिएर धेरैले चाहिँ त्यसमा टिप्पणी गर्नुभएको छ होइन, अन्य शीर्ष नेताहरूले पनि टिप्पणी गर्नुभएको छ। सुवाङ नेमाङलाई संसदीय दलको नेता बनाउनु आजको उत्तम विकल्प थियो भन्ने चाहिँ एउटा राय चाहिँ पार्टीमा आएकै थियो क्या होइन। तर उहाँले चाहिँ समर्थक र प्रस्तावक त पाउनुभयो, राजेन्द्र राईदेखि लिएर अर्को एकजनाको नाम आएको थियो, तर उहाँहरूले खुट्टा कमाउनु भयो होइन। त्यसपछि महासचिव शङ्कर पोखरेलले हस्तक्षेप गर्नुभयो र सुवाङ नेम्बाङलाई बाइपास गरियो होइन। अब त युवाको पुस्तान्तरण चाहियो नि त नेकपा एमालेमा, कहिलेसम्म तपाईँहरू नै बसिराख्ने पदमा भन्ने छ नि त एउटा होइन।
होइन, युवाको पुस्तान्तरणको पनि भएको छ, त्यसै गरी नै उहाँ संसद हुनुभएको छ, पार्टी केन्द्रीय सदस्य हुनुभएको छ, त्यो पनि एउटा रूपान्तरणकै प्रक्रिया हो। र सुवाङजी मात्र होइन, अन्य योग्य युवाहरू पनि त्यहाँ हुनुहुन्छ। र मैले यहाँलाई स्पष्ट भने, दलको नेता बनाउने, तपाईँ हामी मिडियाले दलको नेता बनाउने, बाहिर बसेकाले बनाउने भन्दा पनि 25 जना संसदका सदस्यहरू मध्येबाट आफू भए मध्येबाट योग्यलाई छान्ने हो। स्वाभाविक रूपमा सुवाङजीले पनि दाबी गर्नुभयो, त्यो उहाँको अधिकारको कुरा हो, तर बनाउने नबनाउने ती 25 जनाको अधिकारको कुरा हो। त्यसैले पार्टीले निर्णय गरेको छ, तर पार्टी निर्णय बाहिर गएर, दलको निर्णय बाहिर गएर बोल्नु भनेको यो दलको विधान, पार्टीको विधान विपरीत कुरा हो। र मलाई यहाँलाई म एउटा कुरा भनौँ, महाधिवेशनपछि, 11औं महाधिवेशनपछि जब पार्टीमा केही साथीहरू चाहिँ नि नेतृत्वमा आउन सक्नु भएन, त्यो महाधिवेशनको तुस विभिन्न माध्यम र विभिन्न विषयलाई आधार बनाएर त्यो तुसमा माथि प्रहार गरिराख्नु भएको छ। उहाँहरूले पार्टीलाई सही ढङ्गबाट यति एउटा अहिले एमाले सङ्कटमा रहेको छ र उहाँहरू जिम्मेवार हो भने पार्टीका औपचारिक माध्यमबाट उहाँहरूले पार्टीलाई सुधार गर्ने गर्नुपर्छ र यो लोक रिझाइको जुन काम गरिरहनु भएको छ यो पार्टी हित विपरीत कुरा हो।
अहिले पार्टी अध्यक्ष त हिरासतमा हुनुहुन्छ होइन। पार्टी अध्यक्ष माथि चाहिँ जुन भाद्र 23 र 24 गते जुन किसिमको विद्रोह भयो होइन, 23 गते जसरी बालबालिकाहरूमाथि गोली बर्सिए, विद्यार्थीहरूमाथि गोली बर्सिए, त्यसमा चाहिँ हत्या अभियोग कसुरमा चाहिँ मुद्दा दायर भएको अभियोग लाएर फौजदारी अभियोगबाट मुद्दा चलाउनका निम्ति जुन गौरीबहादुर कार्की नेतृत्वको आयोगले सिफारिस गर्यो, त्यसैको आधारमा सरकारले पक्राउ गरेर बिहानै एका बिहानै होइन उहाँले चाहिँ गिरफ्तार गरिएको छ। अब नेकपा एमाले अहिले कुन अवस्थामा छ? पार्टी अध्यक्षको रिहाईका लागि तपाईँहरूले कानुनी लडाइँ लड्ने कुरा होइन, अब आगामी 25 गतेबाट फेरि आन्दोलन सशक्त पार्ने कुरा त एकापट्टि छँदैछ। अब कानुनी हिसाबले लड्नु, सडकमा नआउनुहोस्, आन्दोलन नगर्नुहोस्, तोडफोड नगर्नुहोस् भन्ने छ जनताको सुझाव, के भन्नुहुन्छ?
जहाँसम्म 23-24 को घटना अत्यन्त दुःखद रह्यो। नेपालको राजनीतिक इतिहासमा यो ठुलो एउटा दुर्घटना र क्षतिको मानवीयदेखि लिएर ऐतिहासिक धरोहर क्षतिको रूपमा यसलाई हामीले लिएका छौँ र यसको छानबिन हुनुपर्छ, यसका दोषीहरूमाथि कारवाही हुनुपर्छ। यो हामीले हाम्रो तत्कालीन सरकारले नै बोलेको कुरा हो, 23 गतेकै दिनमा हामीले यो बोलिसकेको कुरा हो। जहाँसम्म कार्की आयोगको प्रतिवेदनको सन्दर्भमा छ, नेकपा एमालेको स्पष्ट राय छ, जो व्यक्ति पूर्वाग्रही छ, जो व्यक्ति पहिले नै एउटा विचार निर्माण गरेर मिडियामा आइसकेको छ, उसमा न्यायिक मन छैन, उसमा दुराग्रह छ, आग्रह छ, यो व्यक्तिबाट हुँदैन भनेर सर्वोच्चले पनि नैतिकताको प्रश्न उठाइसकेको अवस्थामा जुन ढङ्गबाट 23 र 24 को घटनाको अपूर्ण छानबिन र विभिन्न मिडियाबाट पनि आइसकेको छ कि यो आग्रह र पूर्वाग्रहमा आधारित राजनीतिक प्रतिशोधको रूपमा चाहिँ यो प्रस्तुत भएको भन्ने हाम्रो ठहराइ छ। र यसको सन्दर्भमा उच्च स्तरीय न्यायिक आयोगले चाहिँ यसको समग्र छानबिन होस् भन्ने पार्टीको अहिले पनि धारणा रहेको छ। जहाँसम्म पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई गिरफ्तार गरिएको सन्दर्भ छ, यहाँले देखिराख्नु भएको छ। उहाँहरू अत्यन्त आफ्नो बुबा र आमा बितेको एउटा दुःखद अवस्थामा, शारीरिक अवस्था पनि ठिक नभएको र भागेर जाने अवस्था पनि नरहेको सुरक्षा घेराभित्र रहेका व्यक्तिहरूलाई जसरी रातारात पक्राउ गरियो, जसरी अनुसन्धानको नाममा प्रस्तुत गरियो, यसले नेकपा एमाले लगायत सम्पूर्ण राजनीतिक दलहरूलाई तेजोवध गर्ने काम गरेको छ र उहाँहरूको योगदानको अवमूल्यन गरेको छ। र जहाँसम्म हामी
होइन, त्यो सुरुवात त तपाईँहरूले गर्नुभयो हो नि त होइन? तत्कालीन बेला रवि लामिछानेलाई पनि त अन्तिम इच्छा सोध्दै रातारात पक्राउ गरेर होइन र भने उतिखेरै
यो विषय र यसलाई जोड्नु रवि लामिछानेलाई कारबाही भयो, त्यसकारण अन्यलाई पनि हुनुपर्छ
प्रतिशोधको खाडल त तपाईँहरूले नै खन्नुभयो भन्छन् क्या नागरिकहरूले, जनताले।
त्यस्तो होइन। यहाँलाई मैले भनौँ, सम्मानित अदालतमा रवि लामिछानेज्यूको मुद्दा चलिराखेको छ। उहाँ हिजो पनि वीरगञ्जमा गएर तारिक उठाउनु भएको छ। अहिले त उहाँहरूको सरकार आयो त, अहिले पनि त न्यायालयमा मुद्दाहरू चलिरहेको अवस्था छ। त्यो वित्तीय कारोबारको कुरा हो, त्यो देवानी मुद्दा हो। यो भनेको यो विशुद्ध फौजदारी अपराध हो र विश्वमा कहीँ पनि जहाँ राजनीतिक आन्दोलनहरू भएका छन्, यस्ता घटनाहरू मुभमेन्टहरू भएका छन्, यसमा र यहाँलाई म भनौँ सरकार किन पनि गलत उसमा गइरहेको छ भन्ने कुरा जसको अध्यक्षतामा सुरक्षा समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुनुपर्ने हो, सम्पूर्ण नैतिक जिम्मेवारी लिनुपर्ने व्यक्ति भनेको सिडिओ हो काठमाडौँको, किन उहाँलाई रातारात पक्रेर तुरुन्तै छोडियो भन्दा राजनीतिक दलका नेताहरूलाई होला नैतिक जिम्मेवारीको प्रसङ्ग उठ्ला, उहाँहरूले समयमा निर्देशन नदिएका कुराहरू होलान्, त्यो नैतिकताको कुरा, त्यो जिम्मेवारीको कुरामा त्यो हामी बुझ्न तयार छौँ। तर रातारात यसरी पक्रिएर तेजोवध गर्ने र सबै अहिले त निरङ्कुशतातर्फ, अधिनायकवादतर्फ र सबै नियम कानुनहरूलाई चाहिँ नि कुल्चिएर बालेन सरकार जुन अगाडि बढ्न खोजिरहेको छ, यो मुलुकको लागि अहित हो र यो यसले कसैको पनि भविष्यमा कोही पनि सुरक्षित छैन भन्ने कुरा अहिलेको घटनाले जाहेर गर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क।